So welcome back guys another new vlog र सम्पूर्णलाई ईद मुबारकको साथमा हैन भाइ, ईद मुबारक, ईद मुबारक
हेलो हेलो, ईद मुबारक।
सम्पूर्णलाई वन्स अगेन हैन, ईद मुबारक गाइज। र यो मेरो पहिलो भ्लग रहेको छ ईद मुबारक कतारमा हैन। र अहिले हामी कहाँ जाँदैछौँ भन्नुपर्दाखेरि चाहिँ you can C हैन, मसला पनि हातमा छ र अहिले हामी नमाज पढ्नको लागि जाँदैछौँ। बिहानको 4:30 भइसकेको छ र अहिले कतारमा खासमा भन्नुपर्दाखेरि चाहिँ बिहान नै नमाज हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ के हुन्थ्यो, 9 बजे 9:30 बजे 10 बजीसम्म मान्छे कुदेको कुदै हुन्थ्यो है, तर यहाँ चाहिँ बिहानै हुन्छ क्या। र ईद जुन ईद हुन्छ मेन ईद, त्यो चाहिँ अलिक ढिला पनि हुन्छ, तर यो बकरिद भन्ने जुन छ यो चाहिँ अलिक छिटो नै हुन्छ, जसले गर्दा चाहिँ हामी पनि कुदेर जाँदैछौँ। कहाँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो दाइहरू भाटामा। अब सो let's see आजको ईद र कस्तो ईद हुनेछ I don't know होइन। सो किप इन टच होइन। आजको भ्लग पुरै रमाइलोको साथमा, एकदम नयाँ र उमङ्गको साथमा रमाइलो नै हुनेछ। सो let's see के कस्तो हुन्छ, तपाईँहरूलाई म देखाउने छु र किप इन टच है। यतापट्टि रहेछ भाइ होइन, अहिले लिनुपर्छ। कहाँ गयो, कहाँ गएको, कहाँ गएको, के खोजिरह? ल ईद मुबारक।
क्या ईद मुबारक खैर मुबारक।
के छ? ठिक छ, तपाईँको पनि भिडियो बनाइदिएको। र गाइस अहिले म कहाँ छु भन्नुपर्दाखेरि चाहिँ अलतन सेन्टरको होइन, यो कुन पसल भनिदिनु तपाईँ?
One world counter number 6,
Phone world counter number 6 होइन।
counter number 6। यस,
र तपाईँलाई कुनै पनि मोबाइल चाहियो भने यहाँ ढुक्क भएर आउन सक्नुहुन्छ होइन त?
सम्पर्क गर्नु। हो हो, एक्ज्याक्ट।
अरू कुनै? ल ठिक छ। अहिले बजिसक्यो दिउँसोको कति बज्यो भन्नुपर्दाखेरि थाहा छैन, तर किनभने बिजी छ यो होइन। अहिले हामी जाँदैछौँ कहाँ भन्नुपर्दाखेरि बिरयानी खानको लागि। किन भन्दाखेरि गाइज हामीलाई पर्सल आइसकेको छ, पर्सल यतापट्टि रहेछ, पर्सल हातमा मिस्टर मेराजको हातमा पार्सल बिरयानीको। सो अहिले हामी जाँदैछौँ बिरयानी खानको लागि। हुन त गाइज खासमा मेरो अलौतनमा काम पनि थियो होइन, अलौतनमा काम पनि थियो, जसले गर्दा चाहिँ त्यो कामहरू अलि स्किप गरेर फेरि हामी आइसकेको छौँ यतापट्टि साथीको रुममा। अहिले हामी साथीको रुममा जाँदैछौँ। सो let's see के कस्तो हुन्छ। म पनि बसिहाल्छु। ए गुरुजी, अरे साला धेरै अग्लो छ तर यहाँ, यो अग्लो भएपछि के गर्ने, अरे साला तानेर बस्नुपर्छ। सो गाइज के हो भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ म त लाउँदिनँ, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स, फर्स्ट लाइफमा फर्स्ट टाइम हो मेराजको यो नयाँ गाडीमा। मेराजको नयाँ गाडीमा हिँडेर आइरहेको छु उनीहरूले भन्छ, अनि उता लेफ्टपट्टि छ अरे भन्छ,
हिँडेर भनेपछि त हिँडेर जानु पर्थ्यो नि यार।
त उताबाट उतै गइहाल्छ नि भेटेर, अनि
मैले सोचेँ त्यो गाडीमा आउँथ्यो।
होइन हिँडेर हो लेफ्ट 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 एकछिन है। अँ ओइ। सो गाइज अहिले बेलुकाको बजिसक्यो छ होइन, र सँगै रहेको छ मेरो भाइ, सँगै हामी ईद मुबारक भाइलाई पनि
ईद मुबारक एभ्रिवन।
अनि सबैलाई ईद मुबारक भन्छ होइन। सो गाइज के गर्नु पर्दाखेरि चाहिँ हामीले होइन हाम्रो गाउँको मान्छेहरूले टन्नै आएको थियौँ भेट्नको लागि, सबैसँग भेट्ने काम पनि गऱ्यौँ। र अहिले हामी हाम्रो बिल्डिङ यतापट्टि रहेको छ हाम्रो बिल्डिङ, र बिल्डिङ तल हामी नेट चलाउँदै बसिरहेछौँ, गफ लाउँदै बसिरहेछौँ। र बाहिरको भ्यू हेर्नुहुन्छ भने मान्छेहरू आज ईदको दिनमा जताततै मान्छेहरू पुरै टक्कसँग हिरो भएर होइन डुलिरहेको छन्, जस्तै मेरो भाइ छ होइन, र भाइको गेटअप पनि है, white shoes, blue pant, pink shirt, white shirt, white T shirt. So let's see guys अब के कस्तो हुन्छ, किन भन्दाखेरि अहिलेसम्म मलाई पनि थाहा छैन कहाँ जान्छु अहिले, के गर्छु भनेर। So let's see, keep in touch. So guys अहिले म होइन कर्निस जाने बाटोमा छु, तर के हो भन्नुपर्दाखेरि चाहिँ यहाँबाट चाहिँ पुरै ब्लक गरेछ कर्निस जानलाई, ओन्ली फ्यामिली अलाउ छैन। र अहिले मेट्रो स्टेसन उता दुईवटा मैले छोडेर आइसकेँ त, तर यतापट्टि अब थाहा छैन जाने चाहिँ दिँदैन। So let's see.
सो गाइज के भन्नुपर्दाखेरि चाहिँ अहिले फायरवर्क हेर्नु नै भयो तपाईँहरूलाई होइन, सानो सानो क्लिपहरू जुन चाहिँ हुन त जति कुराहरू मैले जुन कुराहरू एक्सपेक्ट गरेको थिएँ त्योभन्दा चाहिँ नराम्रो चाहिँ नभनौँ, तर जस ठिकै थियो, हेर्न पाइयो होइन। र अहिले फाइनली म वक्राबाट फर्किँदैछु दोहाको लागि र 12 बजिसक्यो। त्यहाँदेखि अब let's see त्यहाँदेखि के हुन्छ, के कस्तो हुन्छ मलाई पनि अहिलेसम्म थाहा छैन। किन भन्दाखेरि के अरे ठमेल काठमाडौँ सुपर मार्केट र हाम्रो रुम पनि यता नजिकै आइसकेको छ। अहिले म टक टक गर्दै हिँड्छु होइन। र के भन्नुपर्दाखेरि चाहिँ यताबाट चाहिँ हाम्रो रुम छ। सो अब रुम ठ्याक्कै 1 बजिसक्यो र त्यहाँदेखि let's see भोक पनि लागिसक्यो।